परिस्थिति आयो त्यो अनुसार नै हामीले चल्न पर्ने हुँदो रहेछ। मेरो नाम चाहिँ आनन्दकुमार पासवान हो अनि मेरो उमेर चाहिँ अहिले 21 वर्ष भयो अनि मेरो घर चाहिँ इन्डिया समस्तीपुर हो। अहिले म खिचा पोखरी न्यु रोड भन्ने ठाउँ बस्छु। म बिहान उठ्छु अनि चिया खान्छु अनि त्यसपछि ब्रस गर्छु अनि त्यसपछि गएर भगवान्लाई धुपबत्ती बाल्छु अनि खाना खान्छु अनि डाइरेक्टै यहाँ आउँछु। म चाहिँ यहाँ ड्रइङ गर्छु रोडमा बसेर होइन। मान्छेहरूले 2-4 रुपियाँ हेरेर सहयोग पनि गरिदिन्छन् अनि मान्छेले फोटो पनि किनिदिन्छन्।
And I sell this picture. Thank you. आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्।
मेरो हात खुट्टा चाहिँ जन्मिँदै यस्तो हो, दुईटा हात छैन, एउटा खुट्टा छैन।
Give me the donation, सानोतिनो सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ। Respected peoples, चित्र बेच्छु पनि। Respected
चित्र बनाउन थालेको भयो होला 15-16 वर्ष जति। यो सिकाएको होइन, यो आफैले जानेको। यहीँ रोडमै सुरुदेखि नै बस्थेँ अनि पहिला चाहिँ बनाउँदैन थिएँ, 3-4 वर्ष चाहिँ त्यत्तिकै बसेँ रोडमा। अनि त्यसपछि चाहिँ अनि अलिअलि दिमाग आएपछि सिन्का लिएर बाटोमा कोर्ने गर्थेँ अनि माटोमा, भुइँको माटोमा कोर्दा कोर्दा अनि पछि यहाँ तिग्रामा बनाउन थालेँ पेन किनेर। अनि त्यसपछि रुचि बढ्दै गयो। 4-5 वर्ष अगाडि चाहिँ एउटा जापानिज हुनुहुन्छ अनि एउटा यहीँको गणेश लामा भन्ने, गणेशमान लामा हुनुहुन्छ। उहाँले चाहिँ 2 महिना कोचिङ दिनुभएको थियो ड्रइङको, तर मैले टाइम नभ्याएर यहाँ आउनुपर्ने, रोडमा आउनुपर्ने भएर मैले सकेन। सबैले एकदम राम्रो जब गर्छौ तिमीले, तिमी मान्छेको लागि प्रेरणा हौ भनेर सबैले प्रायः जस्तो नै गरेर त्यस्तो भन्दाखेरि चाहिँ मलाई एकदमै प्राउड फिल हुन्छ कि मैले केही गरिरहेको जस्तो लाग्छ। बच्चाहरूलाई नै ल्याएर देखाउँछन् कि हेर उसको हात खुट्टा नभएर कति राम्रो बनाइरहेछ, तिमीहरूको हात खुट्टा होइन कति पढ्न अल्छी गर्छौ भने त्यस्तोको लागि चाहिँ एउटा प्रेरणा जस्तो लाग्छ म। अरूले गर्देला भन्ने जस्तो आशमा बस्यो भने त त्यस्तो खासै पोसिबल हुँदैन। यो आफैले गर्न सक्यो भने चाहिँ धेरै राम्रो लाग्छ मलाई। दिनको 700-800 कहिले 900 1000सम्म हुन्छ, धेरै भयो भने, नत्र 400-500 दिनकै भइरहेको छ। मम्मी मेरो देखभाल गर्नुहुन्छ, खाना पकाइ ल्याइदिनुहुन्छ, मलाई यहाँ लिन आउनुहुन्छ, पुऱ्याउन आउनुहुन्छ, मेरै देखभालमा बिताउनुहुन्छ। म कसैलाई केही पनि भन्दिनँ, आफ्नो इच्छाले दिनुहुन्छ भने ठिक छ, होइन भने आफ्नो इच्छाले हेरेर त्यत्तिकै पनि जानुहुन्छ। मलाई एउटा किताब जस्तो पनि लाग्छ जिन्दगी, किनकि अब कुन कुन दिन पल्टाउँदै गयो त्यो हाम्रो दिन बित्दै गएपछि हाम्रो थाहा पाउँछ नि त अगाडि के हुन्छ, अगाडि के हुन्छ, त्यस्तो लाग्छ मलाई।
Give me the donations and I sell this picture.
मेरो चाहिँ भविष्यमा एउटा ड्रिम के छ भने आर्टको एउटा ड्रइङ गर्ने पसल खोल्न चाहन्छु।